परमेश्वरलाई धन्यवाद। आज यस जुम मिटिङमा उपस्थित हुने आदरणीय गुरुआमा, पास्टर बुवा लगायत सम्पूर्ण यसमा आबद्ध हुने विश्वासीजनहरूलाई क्रिस्चियन अभिवादन, जय मसीह। साँच्चै नै भन्नुपर्दाखेरि जब हामी यस सङ्गतिमा हामी जोड्यौँ, हाम्रो परिवार चाहिँ हामीले एकदमै आशिषित भएको हामीले पनि अनुभव गरेका छौँ। विगत दिनहरूमा मैले बिहान पनि सेयर गरेँ, कतिपय कुराहरू मेरो रोकिएको कामहरू पनि त्यो कुराहरू काम पनि भइरहेको छ। र आत्मिक रूपमा हामी वचनमा पनि एकदमै छुट्टै एक किसिमको चाहिँ आनन्दित महसुस हामीले त्यो पनि गरेका छौँ। अब जब हामी यहाँ जोड्यौँ होइन, एकदमै आत्मिक रूपमा हामीले पाउनुपर्ने भोजनहरू हामीले पाइरहेको जस्तो छु भन्ने हामीले महसुस गरेका छौँ। र यसमा चाहिँ मैले नियमित रूपमा म जोडिन त पाइरहेको छैन, मेरो फ्यामिली चाहिँ जोडिरहेको छ। तैपनि मैले चाहिँ एक दिन अस्ति जोडिने मौका पाएको थिएँ। त्यो दिन चाहिँ मैले जुन एउटा दशाको विषयमा त म थिएन, त्यो दिनमा चाहिँ परमेश्वरको हात हतियार जुन परमेश्वरको हात हतियारको विषयमा चाहिँ गुरुआमाले बाँड्नुभएको वचन चाहिँ म एकदमै त्यो वचनबाट चाहिँ एकदमै म आफू एकदमै आशिषित भएँ होइन। त्यहाँनिर चाहिँ हामीले साँच्ची नै कतिपय बेलामा हामी चाहिँ त्यो कुराहरू हामी विचार गर्दैनौँ होइन। हामी अब लापरवाही जीवनहरू जिरहेको हुन्छौँ। एपिसोडबाट है, जस्तै हाम्रो यहाँनिर मुक्तिको टोकको कुराहरू, धार्मिकताको छातीबाटाको कुराहरू होइन, अनि त्यसै गरी हामी सत्यको पेटीहरू, मेलमिलापको सुसमाचारको कुराहरू होइन। वा हामी सुसमाचार भन्नाले चाहिँ हामी अन्य जातिहरूकहाँ अरूहरूको राज्यमा जाँदाखेरि हामीले चाहिँ डाइरेक्ट रूपमा चाहिँ उनीहरूको एक किसिमको विश्वासलाई चाहिँ अलिकति असर पर्ने तरिकाले हामीले त्यो कुराहरू गर्थ्यौँ भने त्यस्तो कुरा गर्नु नहुँदो रहेछ होइन। कसैको पनि विश्वासमा आघात पुर्याउनु हुँदो रहेछ। हामीले सुसमाचार भनेको चाहिँ हामी विशेष गरी हामी विश्वासीको लागि चाहिँ हो भन्ने कुराहरू चाहिँ हामीले यो वचनबाट चाहिँ मैले विशेष गरी यहाँनिर चाहिँ गहिरो रूपमा मैले सिक्ने मौका पाएँ। र हामीलाई धेरै धन्यवाद। यसरी नै आउने दिनहरूमा पनि यसरी नै एउटा आत्मिक खुराक, आत्मिक भोजन परमेश्वरको वचनबाट हामीले एकदम सिक्ने मौका पाउनेछ भन्ने हामी आशा छौँ। हामी साँच्चै नै यो वचनहरू भनेको सर पढेर मात्रै नहुँदो रहेछ, तर त्यसको आत्मिक चङ्गाई होइन, विशेष गरी हामी आत्मा पनि चङ्गाई हुनुपर्ने कुराहरू होइन, भित्री चङ्गाइका कुराहरू हामी बाहिरी रूपमा हेर्दा सबै एकदमै राम्रो, सबै ठिकठाकै जस्तो देखिन्छ, पढ्दा पनि सर पढिन्छ, बुझ्या जस्तो हुन्छ, तर हामीले त्यो कतिपय बेला हाम्रो आत्मिक चङ्गाई नभएको कारणले गर्दा हामीले वचनहरू हामीले राम्रोसँग बुझ्न नसकेको कुराहरू होइन, जब हामीले यहाँ एटेन्ड गऱ्यौँ त्यसपछि हामीले त्यो कुराहरू महसुस गऱ्यौँ र बिस्तारै हामीले एकदमै वचनमा गहिरिएर हामीले पढ्ने मौका अवसर पनि पाएका छौँ र आत्मिक रूपमा पनि हामी चङ्गाई भइरहेका छौँ। र विशेष गरी परिवारमा शान्ति आनन्दको कुराहरू पनि प्रभुले दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। र यसरी नै आउने दिनहरूमा पनि यसरी नै हामी यसरी नै जुम सङ्गतिमा हामी जोडिँदै गर्नेछौँ र साँच्चै नै हामीलाई चाहिँ अझै एकदमै आत्मिक रूपमा एकदमै अन्तर एकदमै भित्री कुराहरू पनि अझै हामीलाई सिकाउनुहुन्छ भन्ने अझ हामी आशा गर्नेछौँ हाम्रो परिवारहरू। हुन्छ, मैले पाएको आशिषहरू यही नै हो। परमेश्वरलाई धन्यवाद। फेरि पनि बाँकी समय म फेरि हाम्रो पास्टर बुवालाई दिन चाहन्छु। सबैलाई जय मसीह।